दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपाली भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। 18 करोडको मास प्रिन्ट मेसिन 3 महिनादेखि थन्कियो, 15 महिनादेखि स्मार्ट लाइसेन्स कुर्दै 7 लाख सवारी चालक। मेडिकल कलेजहरूलाई सरकारको अन्तिम चेतावनी, 15 दिनभित्र शुल्क फिर्ता नगरे ठगी मुद्दा चलाउने। इन्टरनेसनल वर्ल्ड पावर लिफ्टिङमा रूप कार्कीले जिते स्वर्ण पदक, नेपाली खेल इतिहासमा यो खेलमा स्वर्ण पदक जित्ने पहिलो नेपाली। र नेपालमा भित्रियो सेन्सर सहितको तास, खेल खेल्नु अघि नै हार जित थाहा हुने। तपाई तास खेल्दै हुनुहुन्छ भने सावधान, तपाईले खेल्दै गरेको तास सेन्सर सहितको पनि हुन सक्छ, किनभने नेपालमा सेन्सर सहितको तास भित्रिएको कुरा खुलेको छ। हेरौँ यो पुरा समाचार। के तपाई तास खेल्दै हुनुहुन्छ? उसो भए सावधान, नेपालमा सेन्सर सहितको तास भित्रिएको छ। जुवा तास खेल्दा हारजित हुनु स्वाभाविक हो, तर यदि तपाईले खेल्दै गरेको तास सेन्सर सहितको भएमा अथवा तपाईको साथीले सेन्सर सामग्री प्रयोग गरेमा तपाईको हार पक्का छ। प्रहरीले तासमा प्रयोग हुने सेन्सरका विभिन्न सामग्रीहरूसहित एकजनालाई पक्राउ गरेपछि नेपालमा सेन्सर सहितको तास भित्रिरहेको खुलेको हो। प्रहरीले यस्ता सामग्रीसहित सर्लाहीका शिरबहादुर कार्कीलाई काठमाडौँको सीतापाइलाबाट पक्राउ गरेको हो। कार्कीको कोठाबाट तासमा प्रयोग हुने सेन्सरका सामग्रीहरू बरामद गरिएको प्रहरीले जनाएको छ। चीनबाट ल्याइने यस्तो सामग्री प्रति सेट 1 लाख रुपैयाँसम्म पर्ने बुझिएको छ। यस्तो सामग्री तास खेल्नेहरूले साथमा राखेपछि कसलाई कुन तास परेको छ भन्ने सहजै थाहा हुने गर्छ। पछिल्लो समय क्यासिनो जानेहरूले यस्तो सेन्सर प्रयोग गर्ने गरेको पनि पाइएको छ। इन्टरनेसनल वर्ल्ड पावर लिफ्टिङ प्रतियोगितामा 220 पाउन्ड समूहबाट सहभागी एक नेपालीले स्वर्ण पदक हात पारेका छन्। प्रतियोगितामा विश्वका 200 देशबाट 700 बढी प्रतियोगीहरू थिए। हेरौँ यो पुरा समाचार। इन्टरनेसनल वर्ल्ड पावर लिफ्टिङ भारोत्तोलन प्रतियोगितामा सहभागी एक नेपालीले स्वर्ण पदक हात पारेका छन्। 220 पाउन्ड तौल समूहबाट रूपन्देहीको तिलोत्तमाका रूप कार्कीले स्वर्ण पदक जितेका हुन्। यो प्रतियोगिता आयरल्यान्डको लाइमरिकमा 4 दिनसम्म सञ्चालन भएको थियो। प्रतियोगितामा विश्वका 200 भन्दा बढी देशबाट 700 बढी प्रतियोगीहरू थिए। कार्कीले यसअघि 2017मा अमेरिकामा भएको first master international power lifting प्रतियोगितामा पनि स्वर्ण पदक जितेका थिए। यो खेलमा नेपाली खेल इतिहासमा स्वर्ण पदक जित्ने उनी नै पहिलो नेपाली भएको दावी गरिएको हो। भारोत्तोलन खेलमा नेपाली खेल इतिहासमा स्वर्ण पदक जित्ने उनी नै पहिलो नेपाली भएको दावी गरिएको छ। कार्कीले अमेरिकामा भएको राष्ट्रिय स्तरको प्रतियोगितामा दर्जनभन्दा बढी खेलमा स्वर्ण पदक जितेको दावी गरेका छन्। सन् 2009 देखि भारोत्तोलन खेल्न थालेका कार्कीले नेपाल फर्केर खेल क्षेत्रको विकासमा लाग्ने बताएका छन्। नेपाल सरकारको निर्णय नमान्ने मेडिकल कलेज सञ्चालकहरूलाई कारवाही गरिने भएको छ। तर निजी मेडिकल कलेज सञ्चालकहरू भने सरकारको निर्णयलाई कार्यान्वयन गर्न नसकिने भन्दै सरकारलाई ताला चाबी बुझाउने धम्की दिँदै आएका छन्। हेरौँ यो पुरा समाचार। नेपाल सरकारको निर्णय नमान्ने मेडिकल सञ्चालकहरूलाई कारवाही गरिने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले पत्रकार सम्मेलन गर्दै मेडिकल कलेज सञ्चालकलाई विद्यार्थीका माग सम्बोधन गर्न 15 दिनको अल्टिमेटम दिएको बताएका हुन्। सोमबार युनेस्को बैठकमा सहभागी हुन आफ्नो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पोखरेलले आगामी 15 दिनभित्र विद्यार्थीहरूका गुनासा सम्बोधन नभए ठगी मुद्दा चलाउने निर्णय भएको बताउनुभयो। यसबारे शिक्षा मन्त्रालयले गृह मन्त्रालयलाई आज पत्र लेखेर जानकारी गरिने पनि उहाँले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई, डिनहरूलाई र हाम्रो आयोगको उपाध्यक्षज्यू सहित बसिसकेर करिब करिब यो चरणमा हामीले भन्नुपर्ने यो अन्तिम जस्तो चाहिँ हाम्रो चाहिँ निर्देशन हो, हाम्रो आग्रह हो। हामी मेडिकल कलेजहरूलाई यो क्षेत्रमा उहाँहरूले खेलेको भूमिकालाई हामी सकारात्मक ढङ्गले लिन्छौँ र हामी उहाँहरूलाई ठगीको केसमा मुद्दा चलाउने पक्षमा हामी छैनौँ। अब फैसला उहाँहरूले गर्नुपर्दछ।
हामी सम्मानपूर्ण यो क्षेत्रमा उहाँहरूले काम गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूले नै आफ्ना विद्यार्थीको समस्यालाई हल गर्नु पर्यो। यो संसारमा काहीँ नहुने कुरा हो क्या यो कुरा है। वास्तवमा चाहिँ विश्वविद्यालयहरू मार्फतबाटै यो कार्यान्वयन गर्नुपर्ने कुरा हो। ऐन कार्यान्वयन र क्याबिनेटले गरेका निर्णयको सन्दर्भमा हामी एकदमै आफ्नो भूमिका पनि हामी खेलिरहेका छौँ, सबैलाई आफ्नो भूमिका खेल्न पनि आग्रह गरेका छौँ। अब यो आग्रह गरिसकेपछि उहाँहरूले मिलाउनु भएन भनेदेखि निश्चित रूपमा विद्यार्थी र अभिभावकले दिएका निवेदनहरूमाथि अब त्यो कार्यान्वयनको प्रक्रियामा जान्छ। हामीले आजै अहिले तपाईँहरूलाई हामीले सार्वजनिक गऱ्यौँ, आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ।
मन्त्रालयले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका उपकुलपति, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष सहित राखेर गरेको मन्त्रीस्तरीय बैठकले 15 दिनको अल्टिमेटम दिने निर्णय गरेको हो। यता निजी मेडिकल कलेज सञ्चालकहरू सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै सरकारलाई ताला चाबी बुझाउने भन्दै धम्की दिँदै आएका छन्। त्यस्तै पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन छाडेर कानुन कार्यान्वयनमा सघाउन अनुरोध गरेका छन्। डाक्टर केसीको मागलाई सम्बोधन गर्दै सरकारले कार्यान्वयन गर्न सुरु गरेको मन्त्री पोखरेलले बताए। अहिले देश सीमा विवादमा अल्झिएर संवेदनशील भइरहेको अवस्थामा अनसन बसेर सरकारलाई अनावश्यक दबाव नदिन डाक्टर केसीलाई उनले आग्रह गरे।
म डाक्टर केसीलाई के अनुरोध गर्न चाहन्छु भने सिङ्गो देश कालापानीको विषयमा एकताबद्ध ढङ्गले अगाडि बढिरहेको बेलामा डाक्टर साहबले यो बेलामा अनसनको बाटो पक्रिने होइन। यतिखेर ऐन कार्यान्वयनमा सहयोग गर्ने हो। अहिले चाहिँ सरकार कमजोर भएको भए, सरकार त्यो दिशामा जाँदैन भनेको भए, ऐन लागू नगर्ने दिशामा गएको भए त्यो बेला हिजो तपाईँ हामी नै हौँ नि डाक्टर केसीले उठाएका कतिपय मुद्दाहरूलाई हामीले सकारात्मक ढङ्गले लिएका हौँ। यो ऐनमा पनि उहाँका अधिकांश मुद्दाहरू सम्बोधन भएका छन्। अहिले फेरि अब मतलब उहाँले राख्नुभएका मुद्दाहरू शान्ति प्रक्रियासँग सम्बन्धित छन्, संसदसँग सम्बन्धित छन्। कतिपय मुद्दाहरू एउटा चाहिँ कार्यदलले रिपोर्ट दिएर बुझायो, सरकारले त्यसलाई स्वीकार गर्ने कि नगर्ने सरकारको प्रश्न हो त्यो। हामी त यी कयौँ सवालहरू त संसदमा गइहाल्छन् क्या उहाँले राख्नुभएका मुद्दा। त्यही कारण म फेरि एकपटक उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मुलुकमा नयाँ बहस उठिरहेको बेलामा हामीले उहाँको स्वास्थ्यको कुरालाई ध्यान दिएर अन्य ढङ्गले हाम्रो ऊर्जा खर्च गर्ने वातावरण नबनाऊ।
डाक्टर केसी विभिन्न माग राखी 8 दिनदेखि डडेलधुरामा अनसन बसिरहेका छन्। डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। पुराना मेसिनहरूले माग अनुसार स्मार्ट लाइसेन्स छाप्न नसकेको भन्दै 18 करोडमा भित्राएको मास प्रिन्ट मेसिनले 3 महिना बितिसक्दा समेत कुनै पनि लाइसेन्स छाप्न नसकेको तथ्य खुल्न आएको छ। यत्रो महिना बितिसक्दा पनि आखिर किन छाप्न सकेन त लाइसेन्स? हेरौँ यो पुरा समाचार। यातायात व्यवस्था विभागले पुरानो मेसिनहरूले माग अनुसार स्मार्ट लाइसेन्स छाप्न नसकेको भन्दै 3 महिना अघि 18 करोडमा मास प्रिन्ट मेसिन भित्राएको थियो। मेसिन आएपछि विभागले स्मार्ट लाइसेन्स धमाधम वितरण गर्ने बताएको थियो, तर मेसिन भित्रिएको 3 महिनासम्म पनि लाइसेन्स प्रिन्ट हुन नसकेको तथ्य खुलेको छ। मास प्रिन्ट मेसिन चलाउने प्राविधिक अभावमा मेसिन सञ्चालनमा आउन नसकेको हो। यो मेसिनको केही दिनअघि मात्रै जडान सकिएर परीक्षण गरिएको छ। विभागका महानिर्देशक गोगन बहादुर हमालले उक्त मेसिनको परीक्षण गरिएको र छिट्टै सञ्चालनमा ल्याउने जानकारी दिए। नयाँ मेसिनले 1 घण्टामा 450वटा स्मार्ट लाइसेन्स प्रिन्ट गर्ने बताइएको छ। अहिले करिब 7 लाख चालक झन्डै 15 महिनादेखि स्मार्ट लाइसेन्स कुरिरहेका छन्। कागजी लाइसेन्सलाई विस्थापित गर्न 2072 देखि स्मार्ट लाइसेन्स वितरण गर्न थालिएको थियो, तर 4 वर्ष बितिसक्दा पनि सबैले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। भारतले नेपाली भूभाग मिचेको सन्दर्भमा चौतर्फी विरोध भइरहँदा चुपचाप बसेको सरकारले अहिले भने मुख खोलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय नक्सामा नेपाली भूमि समावेश भएको भन्दै नयाँ दिल्ली स्थित राजदूतावास मार्फत भारतीय सरकारको ध्यानाकर्षण गराउने जानकारी दिएका छन्। हेरौँ यो पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्वारा अतिक्रमित भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले नेपालको सीमाको रक्षा गर्न र भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। सोमबार बिहान आफ्नै सरकारी निवास बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठकमा उनले भारतीय नक्सामा नेपालको भूमि समावेश गरिएको विषयमा नयाँ दिल्ली स्थित राजदूतावास मार्फत भारत सरकारको ध्यानाकर्षण गराइएको पनि जानकारी गराए।
हाम्रो पार्टीले गम्भीरतापूर्वक त्यो विषयलाई लिएको छ। सरकारले हाम्रो अडानलाई यसअघि नै प्रश्न पारिसकेको छ। अब दुईटा देशको बीचको वार्ताका निम्ति आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्यमा सरकार लागेको छ। त्यो बारेमा प्रधानमन्त्रीले आज पार्टीको बैठकलाई जानकारी पनि गराउनु भएको छ र अब त्यो आधिकारिक रूपमा प्रमाणहरूको सङ्कलन सहितको हाम्रो प्रस्ताव तयार हुने क्रम सँगसँगै भारतसँग यसबारेमा उचित कूटनीतिक संयन्त्रमा हाम्रो छलफल अगाडि बढाइनेछ। यसबारेमा भारत सरकारलाई हाम्रो दिल्ली स्थित भारतका हाम्रो राजदूत मार्फत ध्यानाकर्षण गराइसकिएको छ र छिटै हामी चाहिँ भारतसँग उचित संयन्त्र मार्फत वार्ताको प्रक्रिया अगाडि बढाउँछौँ र नेपालको सीमाको रक्षा गर्न, नेपालको अतिक्रमित भूभागलाई फिर्ता गर्न हाम्रो पार्टीको सरकार प्रतिबद्धता साथ अगाडि बढ्ने कुरा फेरि प्रश्न पारिएको छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि तत्काल उच्च स्तरीय कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्।
सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नु पर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन। त्यसले हामीलाई किनभने अब भएन भने के गर्ने त्यति बेला सोचौँला नि। अहिले हामीले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी हाम्रो माथि पर्छ, हामी तर्कमा पनि नैतिक उसमा पनि हामी माथि पर्छ।
अध्यक्ष दाहालले सीमा समस्याको विषयलाई लिएर दुई मुलुक बीचमा उत्तेजना फैल्याउने काम कसैले गर्न नहुने पनि पटक पटक दोहोर्याए।
सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषयमा हामी हाम्रो एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन। यही मान्यताको आधारमा नै हामी उभिने हो। यो उभिँदा कति हो र होइन भन्ने कुरा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरूलाई सङ्कलन गरेर यहाँ अब प्रोभोक गरेर पनि हुँदैन यो विषय हुन्छ नि। उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने तथ्य, तथ्याङ्क, दस्तावेज, ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। यो कुरा पनि एकदम प्रष्ट हुन जरुरी छ।
समितिको बैठकमा अध्यक्ष दाहालले लिम्पियाधुरामा नेपाली भूमि मिचिएको र सो समस्या समाधानका लागि आफूले प्रधानमन्त्री हुँदा चीन र भारत दुवै मुलुकसँग कुरा गरेको पनि बताए। भारतले हालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएपछि चर्को विरोध भइरहेको छ। नक्साको विरोधमा आज पनि विभिन्न ठाउँमा विरोध प्रदर्शनहरू भएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।